आज जापान जाने दिन बिहानै पशुपतिनाथको दर्शन गर्न आएको, पानी पनि परिरहेको थियो र यसरी मैले दर्शन गर्दैछु आजको दिन। मेरो आज राति 10:30 बजे नेपालदेखि जापानको नारिताको फ्लाइट छ र म अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगिसकेको छु र विमानस्थलमा प्राय भिड देखिन्छ र बाहिर मात्र यस्तो भिड हो, भित्र चाहिँ खासै भिड हुँदैन। जाने भन्दा पनि छोड्न आउने मान्छे अत्याधिक हुन्छ, त्यही भएर यो चाहिँ भिड बढी देखिने कारण रहेछ भन्ने मैले देखेँ।
यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होइन। तपाईँले यदि होइन यो लगेजहरू होइन एकदम ठिक्क जोखेर आउनु भएको छ भने तपाईँको फालिदिन्छ होइन। कमसेकम 2 देखि 2.5 केजी चाहिँ कम राख्नुहोस्, यो बढी देखाउँछ यहाँ चाहिँ है त। यहाँ यति धेरै मेसिन छ है, कहिले 35 देखाउँछ, कहिले 31 देखाउँछ, कहिले 30 देखाउँछ। होइन हो, हाम्रो लगेज बिग्रिया हो कि यहाँको मेसिन बिग्रिया हो, त्यो चाहिँ थाहा पाइएन है।
मेसिनै बिग्रियो कि मैले घर जोखेर आउँदा 28 किलो थियो, किलो जति मैले हालेँ होला 30 किलो भयो होला, मेरो 34 किलो देखाएको थियो।
घर जोखेर आउँदा 30, यहाँ आउँदा कति? अनि मेरो त कति एकचोटि 31, एकचोटि 32, एकचोटि 34 होइन। तपाईँको मेसिन बिग्रियो भनेको जा अरे। त्यही भएर मेसिन चाहिँ बनाउनु पर्ने भयो यो नेपालको एयरपोर्टमा जस्तो लाग्छ मलाई चाहिँ है त। यसो तपाईँहरू एयरपोर्टमा अब 30 केजी ठ्याक्क छ भने 30 केजी नल्याउनु होला, 27, 26 बनाएर ल्याउनु, नभए भने अब पैसा तिर्नुपर्छ, गाह्रो छ। त्यही भएर जति केजी छ त्यसको चाहिँ केही पर्सेन्ट घटाएर ल्याउनु होला है त, 2-3 केजी घटाएरै ल्याउनु। यो सबै साथीहरूको बढी बढी देखाएर यहाँ पैसा दिइरहेछ। ओ हिरो कहाँ हो? ओ my God handsome यार। ओ ल है केटाहरू सब यार कहाँ हो, खाडीमा हो?
तिमी किन यस्तो हो?
हँ?
पागल हो।
तिमी पागल हो यार, पागल हो। ल है ल गाइस। ल यो चाहिँ वेटिङ रुम है, कति ठाउँ चेक गर्दो रहेछ हौ। यहाँ आएपछि बल्ल प्लेन चढ्न पाइन्छ। अब हामी लगभग यहाँ बाहिर निस्किँदैछौँ है। गाइस कस्तो फिलिङ भइरहेको त, हामी त यार भोजा हिँडे जस्तो लाग्यो केटाहरू है। ल अब हामी प्लेन चढ्छौँ। अनि प्लेन यहाँ बाहिर जाने चाहिँ थोरै हुन्छन्, कोही के अरे छोड्न आउने धेरै हुँदो रहेछन् होइन त। ल हामी त प्लेन चढ्न पनि बस चढेर हिँड्दा होइन। यसो है काठमाडौँका लोकल बस जस्तो कोचाइरहेको थियो यार, यस्तो त भएन त, उभि उभि जानु पर्यो।
फाइनल्ली पहिलोचोटि अन्तर्राष्ट्रिय यात्रा गर्दैछौँ र नेपालको आफ्नै नेपाल एयरलाइन्सबाट है। ल यो सिँढी चढेर माथि जानु पर्यो।
अनि यता देख्छ नि त त्यस्तोहरू।
सिँढी पनि टन्नै चढ्न पर्दो रहेछ।
अहिले त अनि त्यही उता
ल काठमाडौँबाट जनकपुर हुँदै अहिले हामी ढाका पुग्न लाग्छौँ।
नेपालबाट जापान जाँदै गर्दा प्लेनमा यस्तो दुईटा पेपर दिन्छ। यो पेपर चाहिँ तपाईँले भरेर इमिग्रेसनमा दिनुपर्छ जापान झरेपछि। प्लेनमा के खान दिन्छ त? ल नेपाल एयरलाइन्समा चाहिँ जुस, पानी होइन, त्यसपछि यता छ देब्रे साइडमा केक अनि पाउरोटी र चिकन र यो पुलाउ जस्तो छ है। मलाई चाहिँ यो बिरयानी जस्तो लाग्यो, टक्क सबै खाएर भ्याइसक्यो। यति खाइसि अगाइयो।
यो केक त मैले खान पनि सकिनँ अघाएर। एकचोटि मात्र होइन, फेरि पनि दिन्छ। के दिन्छ त? ल हेर्नु, प्लेनमा चिया पनि दिन्छ। टक्क चिया खाँदै यात्रा गर्दै गर्नुको रमाइलो बेग्लै छ है त साथीहरू। टोयलेट चाहिँ सानो हुन्छ। यो हात धुने ठाउँ भयो, यो टोयलेट भयो, सफा नै हुन्छ हुन चाहिँ। यो चाहिँ बिहानको दृश्य हो। यो मनमोहक दृश्य पहिलोचोटि हेर्दैछौँ। यता सूर्य उदाउँदैछ।
हामीसँग हुनुहुन्छ सागर अर्यालजी है।
हामीसँग सागर भन्ने साथी पनि हुनुहुन्छ सँगै।
अहिले हामी छौँ विश्वको सबभन्दा ठुलो सहर
र
साङ्घाई।
निदाउने कुरा छोडिदिउँ है,
चाइनाको साङ्घाई।
बेजिङमा रहेछ, बेजिङ।
दृश्य हेऱ्यौँ, बस्यौँ, टाइम पास गऱ्यौँ। 7 घन्टाको
अहिले बिहानको
अहिले बेजिङ रहेछ।
ट्राभलिङ छ।
5 बजेको छ
र अर्को कुरा के हो भन्दाखेरि प्लेनमा पहिलोचोटि ट्राभल गर्दै हुनुहुन्छ भने निद्रा लाग्दैन, किनकि प्लेन हल्लाको हल्लै गर्छ।
र हामी नेपालको ध्वजवाहक जहाज नेपाल वायु सेवा निगमको
त्यो कारण पनि हो मेन चाहिँ।
जहाज हेरिरहेका छौँ। जहाज हल्लिरहेको छ, यसका यी
यति आनन्द आउँछ बाहिर हेर्न चाहिँ, कुरै छोडिदेऊ।
पखेटाहरू हल्लिरहेका छन्।
3 घन्टा रहेछ नि अझै।
ल हेर्नु, पुरै हल्लिएको छ।
त्यहाँदेखि बादलको माथि कार्पेट बिछ्या यस्तो उता
प्लेनले घन्टीमा मोड घन्टीको
भएर पहिलोचोटि ट्राभल गर्दै हुनुहुन्छ भने
साइडमा हेर,
मोडमा उडेको छ।
नडराउनु होला, आनन्दले आउनु होला।
बादलको उता हेरेर तल कार्पेट बिछ्याएछ क्या।
हामी चाहिँ सुतेनौँ 7 घन्टा। अहिले चाहिँ अर्को ठाउँ आइसकेका छौँ है। यो चाहिँ विश्वको सबैभन्दा ठुलो सहर चाइनाको साङ्घाई भन्ने ठाउँ हो। तपाईँ देख्नुहुन्छ तल कति ठुला ठुला बिल्डिङहरू छन्, साना साना देखिए पनि ठुला ठुला बिल्डिङ छन् है। अब चाहिँ हामी चाइना कटेर समुद्र आयौँ र समुद्रमा आएपछि यसरी बिहानको खाना ल्याइदिएको छ। यो चाहिँ समुद्र पहिलोचोटि हेर्दै टक्क जुस, त्यसपछि आएर यो स्यान्डविच जस्तो के के ल्याइदिएको छ, यही खाँदैछौँ। बिहान भइसक्यो, सबैजना उठिसके। अब चाहिँ जापान इन्ट्री गरिसकेका छौँ र हामी जापान चाहिँ नागासाकी हुँदै इन्ट्री गरेका छौँ। ल हेर्नु, कतिखेर माथि पुऱ्याउँछ, कतिखेर तल ल्याउँछ, यस्तै छ। सातो चाहिँ लकोलै गर्छ बेला बेलामा। ल फेरि माथि लाग्यो, माथि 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 माथि, कतिखेर तल कतिखेर माथि, कतिखेर तल कतिखेर माथि। हो नि, सातै लाने भयो यसले पनि। अब चाहिँ हामी तल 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 झर्दैछौँ। प्लेन ल्यान्डिङ हुने तर्खरमा छ। 7 घन्टाको यात्रापछि। ल अब चाहिँ ल्यान्ड भयो, अब चाहिँ ल्यान्ड भयो यता। अहिले चाहिँ बादलको बिचमा थियौँ र बादललाई छोडेर अब हामी तल पुगिसकेका छौँ। ल यो चाहिँ नारिता एयरपोर्ट हो र नारिता एयरपोर्टमा प्लेनले छोइसकेको छ। र समग्रमा भन्नुपर्दा प्लेनको यात्रा रमाइलो हुन्छ। उड्दाखेरि हल्का डर लाग्छ, त्यसपछि बेला बेलामा हल्लाउँछ, एकैचोटि ब्रेक हानेर स्याट्ट तल झारे जस्तो गराउँछ। त्यही भएर नडराई नडराई बस्नु होला, केही पनि हुँदैन। म त पहिलोचोटि चढ्या भएर डर लाग्यो, नै भने त त्यस्तो खासै केही मान्नुपर्ने त हुँदैन।
ल्याउने।
अब यहाँ आइयो है, यहाँपछि बाहिर गइन्छ। बाहिर गएपछि तपाईँले
महिला साथ हामी अहिले नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ।
इमिग्रेसनमा सिओई, त्यसपछि आएर
स्थानीय समयअनुसार बिहानको 9:20 गएको छ र बाहिरको तापक्रम 29 डिग्री सेल्सियस छ।
त्यो इमिग्रेसनको त्यो कार्ड, पासपोर्ट चाहिँ बुझाउनु पर्छ र तपाईँलाई त्यहाँ जाइरो गाडिदिन्छ।
सिटको पेटी भाँच्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटमा बसिदिनुहोला। माथिको सामान कक्ष।
र ल्यान्ड भइसकेको छ। र तपाईँ नेपाल एयरपोर्टमा चाहिँ सिओई, श्रम, पासपोर्ट।
हेर्नुहोस् जापानको कस्तो छ नल्ला र यहाँ साबुन है,
अब टिकटकमा हालेर भाइरल बनाउँछ हेर।
टक्क साबुन लायो है।
भाइ मैले त नबनाइकन
ए बस के चाहियो?
त्यो टिकटकमा हालेर भाइरल बनाउँछ भनेको चाहिँ नगर त, पुरै खिच त।
स्टप। हावा हावा आयो। सागरुसान। यो चाहिँ जापानको नारिता एयरपोर्ट हो।